रुमाल धोएको छु गर्दै हुनुहुन्छ, माछाको रुमाल धुँदै हुनुहुन्छ।
केवा मात्र धिमी धिमी ला इला को।
यो ए कहाँ जानुभयो त दाइ? ल है सबैजनालाई बिहानीको नमस्ते दर्शकवृन्द। बिहानै खाना खानेबाट सुरु पो भयो भिडियो आज। एकदम एउटा छुट्टै काम पऱ्यो क्या। खानाको लागि फर्सीको मुन्टो छ, आलु मस्यौराको छुट्टै तरकारी छ भने यता गोलौडाको धनियाँ अचार छ, गोलौडा अनि अलिकति घिउ मिक्स छ। आज चाहिँ 10 बजे नै खाना खाइयो, अरू बेला सधैँ 11 11:30 हुन्थ्यो। चाँडै खाइयो, चाँडै खानुको अर्थ यी अगाडि यो कारणले हो। सानोमा फेरि माछा मार्न जान्छु, माछा मार्न जान्छु, माछा मार्न जान्छु, मलाई पुर्याइदे पुर्याइदे भन्यो भने छ खोलामा। त्यही भएर आमा खाना खाएर म पनि खाना खाएर आमालाई पुर्याउनु जान्छु, पुर्याएर अनि फेरि फर्केर आउँछु। सिबिरिङ माछा मार्ने, ए सिबिरिङ पनि खेल्ने अनि त्यो बाटा पनि खेल्ने आमा।
होइन,
यो चाहिँ किन ल्यायो त्यसो भए सिबिरिङ?
त्यहाँ माछा ओछ्याउने हो कि?
ए ल ल
आर्मी कोटी पिराउँछ एक कुन्टा।
अँ ल ल ल अब ए।
पछ्यौरो ल्याएछ। अनि त्यो सिबिरीमा ओछ्याउँछ अनि सजिलो हुन्छ क्या टिप्ने।
ए ल ल।
जम्मै पुच्छरमा जान्छ नत्र सिबिरीको पुच्छरमा।
ए ल खाएँ दर्शक पनि। फर्सीको मनपर्छ। आमा ऊ त बसेर खाँदै हुनुहुन्छ। ल खाना खाइसकेको अवस्था छ। आजको मौसम यस्तो छ दर्शकवृन्द, घाम लाग्ला लाग्ला जस्तो मधुरो मधुरो भइरहेछ, डुम्म बादल छ, कता आइपुगेको पनि घाम देखाएको छैन। आज राति थोरै थोरै पानी परेको थियो, बिहानसम्म सिमसिम पानी परेको थियो क्या। हिजो आमा नुहाउनु भएको थियो, त्यही भएर लुङ्गी यहाँ सुकाउनु भएको छ पानी परेको कारणले। आमालाई खाना पछिको औषधि बिहानको एउटा। ल म रेडी भइसकेको अवस्था। आमाले कहाँ झोलामा के के लिनु भएको रहेछ हेर्न मैले त। यहाँ अघि खाजा भनेर हाल्नु भएको थियो, के के हालेको छ भने बिस्कुट होला। यहाँ लुगा रहेछ, फेर्ने लुगा, अनि बाटा होला, पानी, जाँड। बाटामा जाँड राखेर जाँडसँग के मिसाउने आमा? सातु। ए ल ठुलो आमाले चाहिँ यहाँ करेला टिपेर राख्नु भएको रहेछ। ल करेला टिप्ने अनि यहाँ राख्ने। ठुलो गोलभेडा, करेला, हातले के के भेट्छ त्यो सबै टिप्ने, बुन्ने, केलाउने गर्नुहुन्छ। ल यो सानो हाँसिया पनि लाने रे। हाँसिया कहाँ राख्ने त आमा? यहीँ? ल भयो ल। आमा एक्लै भएको कारणले मैले पुऱ्याउनु जानु लाग्यो, नत्र आमाको साथी हुन्थ्यो सधैँ। तल केशोटार बजारको मिजुमा आमासँग साथी जानुहुन्थ्यो, आज जानुहुन्न भन्नुभएछ। आमालाई चाहिँ रहर लागेछ। हिजो यहाँ काली बहिनीहरू सान्ता नानीहरू बाटो छर्ने गएको थियो र दुई दुई फुलुम ल्याएको थियो र अनि म नि जान्छु म नि जान्छु भनेर कर गरेर पुऱ्याइदिनु लाग्यो। म पुऱ्याएर आइहाल्छु। ल घरबाट आएर सोधेरतिर आइपुगेको छौँ दर्शकवृन्द। ओह्रालो कट्नै कट्नै लागेको अवस्था छ। त्यसपछि सुखौरा पुगिन्छ। सुखौराबाट तेर्सै गएपछि खोलाकै छेउमा पुगिन्छ। आमाले माछा मार्ने चाहिँ सधैँ एउटै ठाउँमा हो, एउटै रहमा, अरू ठाउँमा खेल्दैन। त्यहाँ पाए पाओस् नपाए नपाओस् त्यहीँ खेलेर आउनुहुन्छ। मकै पाकेर कोही रातो रातो पहेँलो पहेँलो भइसकेको छ दर्शकवृन्द, कोही पुरै सुकिसकेको छ, कोही अलिअलि हरियो देखिरहेको छ अहिलेसम्म पनि। ल दर्शकवृन्द, आमालाई खोलामा पुर्याएर नै फर्केर आइसकेको अवस्था। अहिले चाहिँ यहाँ हाम्रै गाउँ ढाक्रेश्वर गाउँ अन्तर्गत यो स्वामीको रुख बाँदर कुर्ने ठाउँमा आइपुगेको छु। मकैहरू सबै यतापट्टि मिन्जुवाको, साली दिदीहरूको, टिक भेनाहरूको सबैजनाको ठुलो ठुलो विमला सालीहरूको सबै मकैबारी यता छ। पुसैँ चाहिँ बाँदर कुर्दै, पुसैँ बाँदर कुर्दै हुनुहुन्छ।
हेर।
अब त सुकेपछि खान्छ र
त्यति त खानु
बिगार गर्छ नि, नखाए नि नखाए पनि भाँचेर फालिदिन्छ नि, चलाचिली गर्छ नि, बाँदरले दुःख दिन्छ त नि।
बिगार है नखाने उयो
स्वामीको रुखबाट चाहिँ यस्तो सुन्दर दृश्य देख्छ, आनन्द लाग्ने। यतापट्टिको यो टावर एक लाइन भयो, यतापट्टि गएको छ। पारिपट्टि फेरि अहिले तनहुँको हाइड्रो पावरको लाइन जोड्ने क्रममा छ। टावरहरू फरक फरक बनिसकेको छ। अहिलेको नावा टावरको चाहिँ चुच्चो यस्तो खालको छ भने पुरानो टावरको चुच्चो चाहिँ यस्तो सिधा खालको छ। हाम्रो मोहन सालाको घर, योजन सालाको घर ऊ पारि छ। सौदेहरूको मकैहरू सबै सुकेर पहेँलो भएको छ है, पहेँलो त होइन, रातो रातो भएको छ। अब म एकैचोटि भरे आमालाई लिन जान्छु, त्यतिखेर माछा देखाउँछु तपाईँहरूलाई। यो बारी मिन्जाको होइन कि कसको यो? सालो भेनाको केही रोपेको थिएन? अँ
त्यहाँ अब त्यो कौनी
ए मकै रोपेको थिएन, कौनी भन्ने रोपेको थियो।
मकै।
ए ल दर्शकबिन, 4:45 पनि भइसकेको अवस्था छ। म आमालाई लिन आएको छु। आमा ऊ त्यो ठाटीमा बसिरहनु भएको छ, चौतारोभन्दा उतापट्टि अलिअलि देखिरहेको छ आमालाई। खोला यस्तै छ, यी वरिपरि सबै रोपाइँ सकिएर सबै हरियाली देखेको छ फाँडाहरू। यहाँ चाहिँ ठुलो बाँध बाँधेछ, ढुङ्गाको बाँध ठुलो बनाएछ यहाँ चाहिँ। ल पहिला यहाँ काठ दाउरा स्याउला राखेर बाँध हालिन्थ्यो। म आमा भएको ठाउँतिर जान्छु अब। बाटो पुरै हिलो हो, बाटै नरहेछ त क्या हो, हिलो रहेछ क्या यार, हिलो रहेछ हिलो। एउटा यो ए कहाँ जानुभयो त दाइ? ए ल यो रुम्सीको दाईको, ज्ञान दाईको बाइक रहेछ, मल हाल्नु गएको छ अरे। कतिचोटि थाप्यो त नि माछा?
तिनचोटि झिक्यो।
ए यो
पहिलोचोटिमा त डमेलो बारेको के हो कति नै आएन, अनि अलिक अघि दुईचोटिमा यति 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 आयो।
अँ ए खुब बेसरी पाछ भनेर होसिएर आएको थियो त।
होइन अच्छा
खाजा खानुभयो त?
अँ
आमा र म जाँदैछौँ खोलामा। अब कतिवटा बनाएको छ आमा बाटा? ए 6वटा बाटा रहेछ। कसैले डेक्चीलाई बनाउनुहुन्छ, कसैले भड्डुलाई बनाउनुहुन्छ। ए दुईवटा डेक्ची 4वटा बाटा अरे। ल हेर्नु त, अहिले त फाँटमा त एक दुईजना हुन्छ, कतै कतै फेरि गोडेको हुन्छ।
होला
असारको पहिलो हप्तातिर रोपाइँ गरेकोहरू चाहिँ गोड्ने सुरु भएको छ। ओहो खोला त ठुलो भएछ है। ल खोला बिहान रातो रातो थियो अरे धमिलो।
मरा इला डोन चप्पल।
ओहो हो फोर्समा आएर रहेछ पानी त अहिले त। ल आमाले यहाँ माछा राख्ने बनाएको छ। माछा यो टुप्पोमा छ मुनि, त्यत्तिकै राख्यो भने माछा मर्छ भनेर यहाँ यसरी राखेको। ए माछा त
भुरा
भुरै भुरा हो।
मसिनो मट्टले ढोकामा के खौरे जल्दी भन मात्र निस जाल कुडी।
ऊ यहाँ थापे जस्तो नि, ऊ यो चिनो त्यहाँ थापे जस्तो।
अँ होला उला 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 उला
ल यहाँ के निकालिहाल्नु त,
माले बलङ्गरले भुट परले दाजु मट्टले
छैन क्या माछा, नत्र फत्र फत्र गर्छ त नि।
के जसले
अलिअलि छ अरे।
बिजोग रहेछ माछा त।
ठुल्ठुलो लैसक्यो होला नि मसिनो रहेछ।
यहाँ उहिले ठुल्ठुलो पाउँथ्यो, यो जम्मै ढाकेछ नि त यहाँ रा।
यहाँ ढाक्यो।
छैन माछा, छैन।
माछा।
माछा खासै परेको छैन, त्यही भएर देखाउन नै मन लागेन। एउटा निकालेको देखेको देखाएको माछै आएन क्या अरे। अनि बाँकी आयो उता पछाडि ठाटी शीतलमा गएर बसेको। यहाँ आमाले सबै माछा निकालिसक्नु भएको छ। ल आमाले यसरी रुमाल धोएको छु गर्दै हुनुहुन्छ, माछाको रुमाल धुँदै हुनुहुन्छ। पछाडि बाटा घरको डेक्ची सबै यहाँ ल्याएर रहेछ र घरमा खोज्दाखेरि नभेटाएको रहेछ है खाजा खाने बेलामा। बाटा यहाँ जाँड।
पिन बिन्ने डोन्ट मा पर पिन गुम्दी गा के ले नमल नाइ लारा का।
मारा ला फुलुम ल्याउन बिर्सिया रहेछ। सबै कुरा मिलेको, माछा पनि नपाउने, फुलुम पनि ल्याउन बिर्सिने।
ngana बिहा।
ल आफै हाल्नु त्यसो भए। ल मलाई हाल भन्दै थियो आमाले।
दस दस दस।
निकाल्दै आमाले। ढुङ्गा निकालिदिउँ अब त, चाहिँदैन होला नि।
निकालिदियो।
ढुङ्गा निकाल्यो।
मकै वा मा त धिर्मी धिर्मी जा करो इला को के ब्रुल मकै वा मावा मावा को के अन्तर अन्तर वाको।
ए।
मकै वा कदे छोकरा राली।
ए आमाले भनेको तल तलबाट नउठा, माथि माथिबाट उठा भन्दै हुनुहुन्छ।
छिटो को न हिटन आउँ के अरे कहाँ कोटन हाले त पला। म त अन्तर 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 जाकर्ता के।
माछा त यता पतलो भएर रहेछ, एउटा त ठुलो रहेछ।
जम्मै नुवा।
जान्दिनँ।
होला नुवा।
ओहो।
फुटबलबाट
उफ्रेको उफ्रेको तँलाई उफ्रिन्छस् भरे मेरो पेटमा गएर उफ्री। कति मसिनो।
जम्मै के उमिजा, जम्मै के उमिजा। तर यो कुरा फोटो मिले अच्छा छैन।
यो ससानो त मुनि फालिदिनु हुन्छ। ल।
आज यहाँ भाले क्या उसो देख्छ कार सिनाकै।
ए ल घाम अस्तायो भनेको त बादल मुनि परेको रहेछ। ल एक घन्टा समय छ भन्नुभएको छ आमाले। भरे मजाले तेलमा पारा भुटेर खाने हो, फ्राई गरेर। अब खोलाबाट निस्केको है, यति चाहिँ म लिएर जान्छु, बाँकी आमाले लिएर आउनुहुन्छ। चारवटा बाटा र माछा। अब बिहान अलि हल्का थियो के अरे, अहिले अलिक गरम हुन्छ नि आमा। माछा पनि माछाले गर्दाखेरि नि 1 किलो त माछा होला।
अनि यो पछ्यौरी रुमालहरू सबै भिज्यो, भारी हाल्यो आमाले, बाटा डिक्चीहरू सबै एक ठाउँमा। र म चाहिँ बाइक भएको ठाउँमा आइपुगेको छ। अब यहाँ सरर जान्छौँ भने यहाँ कसले मल हाल्नु आएको होला, मल छ यहाँ। हामी यताबाट सरर केसोटाल जान्छौँ पारी यता। ल दर्शकबिन, घर आइसकेको अवस्था छ। यो माछाको सबै रुमालहरू, माछाको रुमालहरू आमाले सुकाइसक्नु भएको छ। यता ठुलो आमाले चाहिँ फेरि हल्का आँगन बढाउँदै हुनुहुन्छ, अलिअलि झारसार उखाल्दै हुनुहुन्छ। ए आमा, झार उखाल्दै हो, झार उखाल्नु भएको हो? झार उखाल्नु भएको हो? आँगन बढाल्नु भएको हो? ल ल बढाल्नु है, चिटिक्क पार्नु है। ल त्यहाँ आमाले आगो सल्काउन लाग्नुभयो। यहाँ म एकदम खतरा स्टाइलले बनाउँछु।
क्या?
ल ल, रेम्बो भान्जाले पकाए जस्तो गरेर पकाउने हो एकचोटि।
प्याजी
रेम्बो भान्जाले एकचोटि खोलामा बनाएको थियो, त्यही स्टाइलले बनाउने हो
सु भन्छ है।
गणेश भान्जाले। अनि माछा चाहिँ यहाँ आमाले केलाउँदै हुनुहुन्छ। ठुल्ठुलो माछाको यसरी पेट फाल्दैछ, पेट फालेको यतापट्टि छ, नफालेको यतापट्टि छ। मासिनु मात्रै भएर हो। फ्राई गर्न लगाएको तेल सकिया रहेछ, तेल खोज्न आएको त यहाँ तेल त डब्बामा प्याक गरेर राखेर रहेछ, मुसाले काट्छ भनेर। आमाको आइडिया नि खतरै छ। ल यो तेल यहाँ चाहिँ नयाँ माछा मार्ने शिविर छ। आमाले अहिलेसम्म यो यसमा माछा मारेकै छैन क्या। अब यो ओदान लिएर ओदानमा पकाउने। ल बल्न थाल्यो। ठिक्कै यहाँ माथि रहेछ। ल दामी दामी। ल यहाँ तेल कराई तात्दैछ, ताप्के। त्यतिन्जेल म यहाँ गोलभेडा काट्छु, खतरा बनाएर खाने आज। ताप्के चेन्ज भयो दर्शक पनि। यो अलिक घुप्पो परेको छ, यो अलिक यसलाई निकालेर यहाँ राखौँ। ल है ताप्के तात्यो, अब म तेल हाल्न जाँदैछु।
धेरै लेखा होस् किन लेखा ठाउँ ठाउँ खानु यहाँ मिजा देजी लेखा बालङ्गा लेखा मनाम।
भित्रै जा।
जाल।
ल माछा फ्राई गरेर निकाल्ने यसले झर्ना। ल
क्याप ढुमले गारौँ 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 माको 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 गारौँ।
ल है दर्शक पनि
लामा नि।
यो मसिनो टिक टिक खुर्सानीको दाना जस्तो देखेको चाहिँ यो माछाको अन्डा है साथी हो। अब।
यो फ्राई भयो कि क्या है, फ्राई भएर सक्यो जस्तो छ।
सोका के डोन डोन बाबु हे काय अझ के तेरे इही ज्या कि के नोली लगो के इथरले अझ डोम डोटो काय अझ के तेरे ल इके नोले ही ज्या के इही माथि नैना हे तेरे हे दिस्यो ओरी दिस्यो कामठी दिस्यो आज मेरो कुठ
आमामा यो त थुप्रै पो रहेछ त। छिटो पखालेर मात्रै हाल्नु पर्यो।
सिरी ढेर छन् नि।
यो धोएर यस्तो भयो। अब यो हालौँ। ए लौ त सबै हालिदियो एकैचोटि। यस्तो भयो, सबै हालिदियो। थुप्रै भयो माछा, सानो माछा। आदा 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 आदा। ढुङ्गो ल्याइदिनु त आमा। काँचो माछा छुने काम सकियो। अब हात माछा माछा गनाएको छ, अब हात धुन्छु साबुन। आँगन कुना कुना बढाउनु लाग्यो। आमाले भर्खरै झार उखालेको थियो सानो। आमा जानु त गएर बस्नु। ल यहाँ प्याज छ, यहाँ गोलभेडा छ।
हजुर दिसे जाति हुनु टोपरन डोन हो र अनि होला न गलबाट क्या सुन के
ल सानो माछा निकाल्यो।
टोपरन सानो।
टोपरामा हाल्यो डिक्चिया। त्यो तेल अलिक धेरै हुन्छ आमा, यो तेल अलिक धेरै हुन्छ, यति भए हुन्छ यार। आत्थ छिर्काले पोल्यो आमा तेलको। आमा हाँस्दैछ।
यहाँ मर मसला लस के अरे सबै हालिसकेको, भिडियो त रेकर्डै भएन छ। कस्तो दामी मर मसला हालेको भिडियो बनाएको थियो, रेकर्ड गर्नै बिर्सेछ। त्यसका बाद आगो फेरि। यत्तिको अलिकति चाखौँ त नि यार। झुरुम झुरुम भएछ। ल आमा। खानु।
माछा।
अँ, माछा सानो सानो माछा खपाइहाल्नु न। मिठो छ? ल ल ल, धेरै हाल्यो क्या यार। वन धनियाँ टिप्न जानु पऱ्यो यार। वन धनियाँ नहालिकन त मिठै हुँदैन। वन धनियाँ चाहिँ फेरि यता टन्नै छ त। हेर्नु, सबै वन धनियाँ। यसलाई टिपौँ। ए, सबै बनै धनियाँ, बनै धनियाँ। यो सबै वन धनियाँ हो यार। ल, यति भइसक्यो हुन्छ। आमा, माछामा वन धनियाँ हाल्ने नहाल्ने?
हाल्न।
हाल्ने? दिनदिनै पानी परेको कारणले वन धनियाँ सफा छ। एकचोटि।
बाबु।
हँ? ल ल, टक्कै भयो। ए, यसरी लटक्कै लेदो बनाउने।
बाबु।
ए।
इटा वामा क्या?
ए, अरिङ्गालको ऊ जस्तो देखाएछ भन्दै हुनुहुन्छ आमाले।
रोसना इसी बालङ।
पाक्यो पाक्यो। हट। यो छोप अनि यो चाख नुन। बबाल। ल लास्टमा खुर्सानी हाल्न बिर्सेछ। ओट। ल। ओट। लु सक्यो। मिठो भयो होस् नभए नहोस्, तर बबाल पकाइयो।
मे खान्छ मैले दिउँ छिटो दिएको दिउँ।
ल दर्शकबिन, आमाले खाना पस्काउँदै हुनुहुन्छ।
कुटी काकी छो, कुटी काकी छो।
अँ हाल्नु अझै भोक लाग्छ, भोक लाग्छ।
हँ ए
यो अघि मैले पकाएको फर्सीको मुन्टो अलिकति खाना डढाएर ल।
बिसेच मासी मी होती नाले
अँ यो फर्सीको मुन्टो,
किजे कपटी कपटी छेउको न
फर्सीको मुन्टो।
यसो गाई कै
यो आमालाई,
होसे डिसे छुट्टै छुट्टै पिङ्गर ज्याकेले डिसे।
यो माछा, यो माछा, यो माछा आमालाई। माछा खानु, माछा, माछा, माछा खानु, माछा। मिठो छ माछा, मिठो छ। ल ल ल दर्शकबिन, माछा, यो गोलौडा बन्दनीको अचार, यो फर्सीको मुन्टो, यो आलु मस्याउरा ग्रेभी। अब झ्याम्मै
ए तेरी परि लान्दैछ र
हत्था तातो भयो त भात।
नै छोमा ओले नै चाहिँ याले ओले अबे जे मनि
ओला ओला ओल्ले। ल है साथीहरू, लिउँ। ऊ आमाले उता पछाडि खाँदै हुनुहुन्छ।
उ खुर्सानी जेल्या ढुमो डाङ्गिला ओ ल रुमाल छ न डा
ल ल। माछा
ए पितो।
बबाल सोलिड।